जीटीएमा चाहिँ 2012-13 सालमा चाहिँ जति पनि आन्दोलनरत जीएलपीका भाइहरू थिए, योभन्दा अगाडि चाहिँ 2012 देखि यता चाहिँ लेबर सप्लाई गरिएको थिएछ। अनि त्यो जति पनि जीएलपीको दाजुभाइहरू आन्दोलनमा होमिए होइन, यहाँ यसरी भन्न बुझाइ ल्याउनु पर्दा यदि निता खवास बहिनी बिचरा जिउँदो भएको भए ऊ पनि आफ्नै आफूले ज्यान दिन्, तर ज्यान नदिकन ऊ सहपाठीले ज्यान दिएको त्यो आएको व्यवस्थामा त लेबर सप्लाई भएर लेबर जस्तो पो काम गरेको रहेछ नि। छक्कै परेर हेर्नुहोस् यहाँनिर कञ्चनजङ्घा मेनपावर and security services, दामी कुरा छ हेर्नुहोस् है। यहाँनिर लेबर सप्लाई हुँदैछ, सप्लायर रहेछ मेन पावर, एनएचपिसीमा लेबर सप्लाई गरेको जस्तो यहाँनिर बिल्डरले बिल्डिङ बनाउँदाखेरि इस्लामपुरबाट लेबर लिएर आएको जस्तो। एड्रेस इम्पोर्टेन्ट छ फेरि, मारवाडी धर्मशाला जज बजार दार्जिलिङ। अब यो मारवाडी धर्मशाला जज बजार दार्जिलिङ त हाम्रो हेड अफिस हो फेरि यो अहिले पार्टीको। त्यहाँ चाहिँ कञ्चनजङ्घा मेन पावरको हेड अफिस रहेछ, कहिले थियो, को थियो, कहाँ थियो, र यो चाहिँ के हो, र यो चाहिँ को हो? त्यो आन्दोलन उहाँहरूले ज्यान दिएर, उहाँहरूकै कलिगले ज्यान दिएर पाएको व्यवस्थामा चाहिँ हाम्रो भाइ बहिनी चाहिँ यसरी मेन पावर मार्फत चाहिँ के अरे यसरी लेबर सप्लाईको रूपमा काम गरिरहेछन्। उनीहरूकोमा केही कागजपत्र छैन। मैले चार पाँचजनालाई खोजेँ, तपाईँहरूकोमा एन्गेजमेन्ट छ भन्दा हामी तपाईँ जिटिएको एम्प्लोइ हो, तपाईँहरूकोमा छ भन्दा हाम्रोमा छैन। र कुरा बुझ्दै जाँदा चाहिँ उहाँहरू त मेन पावरको लेबर जस्तो गरेर राखिएको थिएछ।
अलग राज्य गोर्खाल्यान्डको आन्दोलन को सुरुवात भयो। तत्पश्चात गरेर 2008 को मध्यदेखि दार्जिलिङ पहाड लगायत डुवर्स सिलगढीका हाम्रा युवा भाइ बहिनीहरू जसले गोर्खाल्यान्डको आन्दोलनको निम्ति आफ्नो योगदान दिनको निम्ति गोर्खाल्यान्ड पर्सनल नामक, जसलाई छोटकरीमा जीएलपी भनिन्छ, र यही जीएलपी विषय लिएर मैले पनि सुने 4 तारिक जनवरीको दिन भाइ केशव राज पोख्रेलले 313को जुन चाहिँ शिक्षक नियुक्तिलाई लिएर माननीय कलकत्ता हाइकोर्टको विषयमा अनि त्यस पश्चात स्टे भएको कुरोमा जानकारी दिँदा दिँदै उहाँले यो कञ्चनजङ्घा म्यान पावरको कुरा आयो र कञ्चनजङ्घा म्यान पावरको चाहिँ उहाँले पुरा चाहिँ भन्नु भएन, कञ्चनजङ्घा man power and security services हो खास यसको पूर्ण। अनि त्यो चाहिँ के थियो भन्दाखेरि जब एग्रिमेन्ट भएको थियो 2011मा जिटिएमा, त्यति बेला जति पनि गोर्खाल्यान्ड पर्सनलकोहरूलाई कि चाहिँ भारत सरकारले अर्धसैनिक बलमा हाल्नुपर्ने या पुलिसमा हाल्नुपर्ने आदि लेखेकै छ त्यहाँ। तथापि यो कुरो केन्द्र सरकारले पुरा गरेन। तत्पश्चात त्यस्ताका चिफ, जिटिएका चिफ आदरणीय दाजु विमल गुरुङज्यूले जीएलपीका भाइ बहिनीहरूलाई कन्टिन्जेन्ट म्यानरमा, अस्थायी कर्मचारीको हैसियतले पनि होइन या पे ब्यान्डको कर्मचारीको हैसियतले पनि होइन, कन्टिन्जेन्ट म्यानुअलमा यो भाइ बहिनीहरूलाई केही हदसम्म एउटा आर्थिक सहयोग र ड्युटी गरे बापत उहाँलाई तनखै भनौँ, तनखा दिने एउटा गरियो। अनि तर यो कुरो चाहिँ राज्य सरकारसँग परामर्श लिँदाखेरि कुनै म्यान पावर एजेन्सीबाट हाल्नुपर्छ भन्दाखेरि चाहिँ त्यस बेला चाहिँ यो कञ्चनजङ्घा man power and security services खोलिएको हो। अनि बादमा पछिबाट कतिजना यो चाहिँ यस्तो गोर्खा जनमुक्ति मोर्चाको अन्डरमै यो खोलिएको हो, हेर्नुहोस् खोलिएको।
कसको अन्डरमा चाहिँ खोलिएको थियो त्यो?
अनि यसमा यो अफिसको रेखदेख गर्नको निम्ति चाहिँ थापा दाजु भन्ने एकजना हुनुहुन्थ्यो, उहाँले तपाईँलाई याद छ यसको पछिबाट जब कन्टिन्जेन्ट म्यानुअल सुरु भयो तत्पश्चात उहाँहरूको मतलब मस्टर रोलहरू जस्तो लेबरहरूको निम्ति हामीले मस्टर रोल गर्छौँ पेमेन्टको लागि, त्यस्तै प्रकारको मस्टर रोलहरू तयारी गर्नुको निम्ति चाहिँ एउटा अफिस राखिएको थियो गोर्खा रङ्गमञ्च भवनमा तल्लो तल्लामा राखेको थियो। तपाईँ यहाँबाट गेटबाट छिरेपछि दाहिनेपट्टि जानुपर्ने, पछाडिपट्टि जानु पर्दाखेरि चाहिँ
तर केशव राज पोख्रेलले चाहिँ जुन प्रसङ्ग बयान दिएको थियो उहाँले त स्पष्ट भनेको थियो त्यसको अफिस चाहिँ यो अहिले गोर्खा भारतीय गोर्खा प्रजातन्त्र मोर्चाको सेन्ट्रल अफिस जुन त्यहाँ थियो भन्ने उहाँले जज बजारमा थियो भन्ने।
होइन, त्यो गलत, त्यो गलत हो, त्यो चाहिँ उहाँले गलत बोल्नु भएको छ। तपाईँले त्यो रेकर्ड याद गर्नुभयो भने थापा दाजु जो भन्थ्यौँ हामीले, उहाँले
जुन उहाँले रेकर्ड देखाएको थियो त्यहाँनिर रेकर्डको जुन डकुमेन्ट्समा त त्यहाँको एड्रेस मेन्सन गरेको छ नि त।
होइन, सुन्नुहोस् सुन्नुहोस् न, होइन, त्यहाँ त गोर्खा जनमुक्ति मोर्चा पार्टीको अफिस थियो। त्यो अफिसमा युवा मोर्चाको पनि एउटा कोठा थियो, ट्रेड युनियनको पनि कोठा थियो, अनि जतिजना कन्टिन्जेन्ट म्यानुअलको पनि अफिस त्यहाँ थियो। कन्टिन्जेन्ट म्यानुअलकै अफिस हो त्यो। कन्टिन्जेन्ट म्यानुअलमा जी°एल°पी°को अफिसहरू त्यहाँ थियो, जहाँनिर चाहिँ एउटा कोठामा उनीहरूको रेकर्ड राखिएको थियो। त्यो त मेरो समयसम्म पनि त्यो उनीहरूको त्यहाँ रेकर्ड थियो नि, मेरो समयसम्म पनि थियो नि।
अच्छा,
त्यो पछाडि त्यहाँ त्यो भएको रेकर्डहरू कसकोमा छ अहिले मलाई थाहा छैन। त जबसम्म म गोर्खा जनमुक्ति मोर्चा विनय खेमामा थिएँ त्यस समयसम्म कन्टिन्जेन्ट म्यानुअलको त्यहाँनिर रेकर्ड राखिएको थियो कम्प्युटर सँगसँगै। त्यसलाई त त्यो कञ्चनजङ्घा म्यान पावरको त होइन नि त्यो त। कन्टिन्जेन्ट म्यानुअलमा कतिजना छ, कुन कुन डिपार्टमेन्टमा छ भन्नको निम्ति मात्रै उनीहरूको एसोसिएसन जस्तोको एउटा त्यहाँनिर एउटा अफिस हो।
भनेपछि कञ्चनजङ्घा मेन पावरको अफिस चाहिँ थिएन त्यहाँनिर।
थिएन त्यहाँ।
अच्छा
त्यो जीटीएको तर्फबाट त्यो कन्टिन्जेन्ट म्यानुअलमा जो जो जति पनि छन् उनीहरूको निम्ति स्यालेरी दिनु पर्थ्यो, उनीहरूको रेकर्ड हेर्नु पर्थ्यो। कोही हेल्थमा थिए, प्रायः जस्तो हेल्थमा थिए, टुरिज्ममा थिए, बाटोमा खलासीहरू हालेको थियो, धेरैवटा रिमोट इलाकाको रिसोर्टहरूतिर पनि, जीटीएको रिसोर्टहरूतिर पनि राखिएको थियो। अनि कतिजनालाई सिलगढी डुवर्सकोहरूलाई तल यो हाम्रो जलढकातिरको गेस्ट हाउसहरूतिर पनि राखेको थियो, त्यो प्रकारले राखेको थियो। तर त्यसले गर्दाखेरि उनीहरूको तनखा, उनीहरूको अफिस, उनीहरूको कहाँ के के छ भन्नुको निम्ति चाहिँ, त्यसको निम्ति चाहिँ गोर्खा रङ्गमञ्च भवनको गेटबाट छिरेपछि दाहिनेपट्टि गएर तल्लोपट्टि अहिले जहाँनिर पुरा त्यो के अरे अहिले स्टलहरू लगाएको छ, त्यतापट्टि गएर त्यो तल्लो तलको यतापट्टि साइडको एउटा रुममा चाहिँ कन्टिन्जेन्ट म्यानुअलमा पस्ने जी°एल°पीका भाइ बहिनीहरूको चाहिँ अफिसियली रेकर्ड राखिएको थियो। त्यहाँनिर थापा सर भन्ने बस्नुहुन्थ्यो, थापा दाजु भन्थ्यो उहाँहरूले, जी°एल°पीका भाइ बहिनीहरूले चाहिँ थापा सर भन्नुहुन्थ्यो, थापा दाजु बस्नुहुन्थ्यो जो आभ आर्ट ग्यालेरीको हुनुहुन्छ। उहाँले चाहिँ त्यो रेकर्ड राखेको थियो। उहाँ पनि जिटिएको उयो चाहिँ होइन, तर पहिल्यैदेखि गोर्खाल्यान्ड आन्दोलनमा रहेकोले गर्दाखेरि जी°एल°पीसँग सम्बन्धित भएकोले गर्दाखेरि उहाँलाई त्यो जिम्मेवारी दिएको थियो।
दाजु, अलिकति प्रसङ्ग अलिकति छोटकारीमै जाउँ। यो जुन जी°एल°पीको प्रत्येककोबाट चाहिँ 2000 कटिङ खान्थ्यो भन्ने थियो नि।
5080 रुपियाँ चाहिँ ग्रुप बीलाई दिन्थेछ, अनि 5800 कति रुपियाँ चाहिँ सुपरभाइजर दिँदो रहेछ। तपाईँहरूलाई 6-6 महिनामा पेमेन्ट हुँदैछ। र मैले सोद्धाखेरि म्याक्सिमम् दादा 3000 चाहिँ पाउँथ्यौँ कोही बेला भन्यो। भनेपछि 5000मा 3000 पाउँदै थियो भनेदेखि त्यो खुन पसिनाको कमाइ जी°एल°पी° भाइ बहिनीहरूको त्यो 2000 कमिसन पनि कसले खाँदै थियो?
बेसक जो अस्ति मैले जी°एल°पीको भाइ सचिन ठकुरीले बोलेको हेरेँ, उहाँले एकदमै एक्ज्याक्ट फिगर भन्नुभएको छ, 3662 जना। 3662 जना चाहिँ मलाई पनि याद छ, किनभने म पर्सनल एन्ड एडमिनिस्ट्रेटिभ डिपार्टमेन्टमा थिएँ। अनि त्यसले गर्दाखेरि त्यो जति पनि जिटिएको इम्प्लोइजहरूको हेर्ने डिपार्टमेन्ट हो त्यो, चाहे अस्थायी कर्मचारी होस्, पे ब्यान्ड होस्, जोसुकै होस्। र त्यसमा कन्टिन्जेन्ट म्यानुअलको पनि एउटा लिस्ट बनिएको थियो पिएनआरडीमा। त्यसले गर्दा 3662 थियो र उनीहरूको तलब चाहिँ 4,500देखि 6,500को बिचमा थियो। र कतिजनाले 3,000 पाउँथे, कतिजनाले 2,500 पाए, कतिजनाले 4,000 पनि पायो, तर कतिजना त्यो 6,500 पाएन पनि। तर किन पाएन भन्दाखेरि पार्टीभित्र कतिजना यस्ता भाइ बहिनीहरू थिए जसलाई जी°एल°पीले काम पाउँदाखेरि त्यस समय जिटिएको चिफ आदरणीय दाजु विमल गुरुङज्यूलाई हामीलाई पनि त्यसमा हालिदिनुहोस् न भन्दाखेरि चाहिँ त्यो कन्टिन्जेन्ट म्यानुअलको पैसा चाहिँ कहाँबाट आउँथ्यो भन्दा कन्टिन्जेन्सी फन्ड भन्छ। त्यो बेङ्गल सरकारले उनीहरूको निम्ति दिएको तलब पनि होइन, जिटिएको आफ्नो पैसा पनि होइन, कन्टिन्जेन्सी फन्डबाट चाहिँ निकालेको पैसा। कन्टिन्जेन्सी भनेको जस्तो अब प्रोजेक्टहरूको पैसा आउँछ, जो चाहिँ 17वटा ब्याङ्क छ जिटिएको, 17वटा ब्याङ्कमा जिटिएको पैसा बस्छ। अनि जिटिएको पैसा बस्दाखेरि इन्ट्रेस्ट हुन्छ, त्यो इन्ट्रेस्ट आएको पैसाबाट चाहिँ उनीहरूको तलबलाई दिन्थ्यो। अनि तर उनीहरूले 6,500 पाएन, 6,000 पाएन, कतिजनाले 2,500 पायो, कतिजनाले 3,000 पायो।
कतिजनाले 4000 पनि पाए होला, कतिजनाले 4500 पनि पाए होला, तर रहेको पैसा चाहिँ के भयो भन्दाखेरि उनीहरूलाई दिनुपर्ने पैसाबाट चाहिँ फेरि अरू थपियो। 3662 जना जेएलपीबाट चाहिँ अझै थप सुकेतिर सुकेको नारी मोर्चाको बहिनीहरू, मिरिककोहरू, हाम्रो तल के अरे तिनधारेकोहरू, सिलगढीको, खरसाङकोहरू, कालिम्पोङतिर पनि यस्ता भाइ बहिनीहरू थिए जसले पार्टीमा खटेको थिए, तर उहाँहरूको आर्थिक अवस्था घरको राम्रो नभएकोले गर्दाखेरि 2-4 हजार भए पनि हामी गर्छौँ नि भन्दाखेरि चाहिँ त्यस बेला चाहिँ उहाँहरू पनि त्यो कन्टिजेन्सी म्यानुअलमा पसे जिएलपीसँगै। तर पैसा लिमिटेड भएकोले गर्दा, कन्टिजेन्सी फन्ड चाहिँ लिमिटेड भएकोले गर्दा त्यो पैसालाई चाहिँ फेरि विभाजित गरेर उहाँहरूलाई दिँदाखेरि त्यो कसैले आरोप लाउनु हुँदैन। हेर्नुहोस्, यसरी आरोप लगाइसकेपछि यस्तो पनि हुन्छ कि भोलि त्यसलाई प्रुभ गर्नु साह्रो पर्छ। हेर्नुहोस् हो, अब आज मलाई एउटा आयो कि पर्सनल उहाँको विभाग थियो भने हो, म आइएमसी पनि चलाउँथेँ, फायर एन्ड इमर्जेन्सी सर्भिस पनि चलाउँथेँ, डिजास्टर म्यानेजमेन्ट पनि चलाउँथेँ, अनि जिटिएको सम्पूर्ण इम्प्लोइजहरूको रेगुलर इम्प्लोइज, पे ब्यान्ड, अस्थायी कर्मचारी, कन्टिजेन्ट म्यानुअलको चाहिँ डिपार्टमेन्ट हो। अहिले पनि पर्सनल एन्ड एडमिनिस्ट्रेटिभ डिपार्टमेन्ट जिटिएमा छ। त्यही डिपार्टमेन्टले चाहिँ केवल कर्मचारीहरूलाई मात्रै हेर्छ। त्यो डिपार्टमेन्ट मेरोमा भएकोले गर्दाखेरि कन्टिजेन्ट म्यानुअल पनि जिटिएको कन्टिजेन्सी फन्डबाट गएकोले गर्दाखेरि त्यसमा म इन्भल्भ, मलाई के अरे मेरो नाम आएको। र यो सब्जेक्ट म्याटरमा तपाईँले अब छोटो समय कम्ती छ र यो सब्जेक्ट म्याटरमा चाहिँ यदि कसैलाई ज्यादा ज्ञान छ भने मलाई नै ज्यादा ज्ञान छ।
होइन, यो
अब यो कञ्चनजङ्घा मेनपावर एन्ड सेक्युरिटी सर्भिसेस चाहिँ कसको हो? यसको एड्रेस पनि यसरी लेखिएको छ, न रेजिस्ट्रेसन नम्बर छ, न इमेल छ, न कन्ट्याक्ट नम्बर छ, न साइन गर्ने मान्छेको स्ट्याम्प छ, न नाम छ। डाइरेक्टर लेखेको छ। यो को हो, यसको मालिक को हो, यो लगभग 1000 जना भन्दा बेसी यो लेबर सप्लाई कसले गर्यो, आन्दोलनकारी भएर लेबर बनाएर सप्लाई कसले गर्यो, अनि उहाँहरूलाई के डकुमेन्ट्स दिएको छ ताकि भविष्यमा जुन उहाँहरूले उमेर दिएर जिटिएमा पनि काम गरे, त्योभन्दा अगाडि उहाँहरूले जी°एल°पी° भएर आन्दोलनमा पनि काम गरे, उहाँहरूको भविष्य निर्धारण गर्नलाई चाहिँ कागजपत्र के छ?
यस्तो थियो, गभर्मेन्ट अफ वेस्ट बेङ्गलले त्यति बेला चाहिँ उनीहरूलाई त्यहाँ नियुक्ति दिन्छ भने हाम्रोमा पैसा छैन, तर तपाईँहरूले चाहिँ म्यान पावरबाट हाल्नुपर्छ। जसरी अहिले बाहिर सेक्युरिटी सर्भिस सिलगढीतिर ठुल्ठुलो म्यान सर्भिस म्यान पावरले नै दिन्छ नि सेक्युरिटी सर्भिस, इभन ब्याङ्कतिर पनि त्यही गर्छ नि। त्यो प्रकारले एउटा म्यान पावरको तपाईँले खोल्नुहोस् भनेर त्यति बेला खोलेर चाहिँ त्यो मार्फत गर्नुहोस् भन्दाखेरि चाहिँ त्यो जिम्मेवारी त्यति बेला कसकोमा आयो? जिटिएमा आयो। अब जिटिएमा को हामी सभासदले त गर्नु सक्दैन। त्यसले गर्दाखेरि पार्टीको एक सेक्सनलाई त्यो एउटा जिम्मा दिएर पार्टीकै मान्छेले चाहिँ त्यो चलाएको मात्र हो। त्यसमा कहीँनिर पैसाको धाँधली भएको चाहिँ गलत होइन।
होइन, त्यो चाहिँ कसले चाहिँ चलाउँछ एक्ज्याक्ट कसैको नाम?
त्यो त एकजनाको नाममा हुँदैन भाइ।
अच्छा, होइन, यहाँ चाहिँ पर्टिकुलर एकजनाको मनिटर भन्ने उहाँले
त्यो अब उहाँलाई सोध्नुहोस्, अब जसले दोष लगायो उहाँले फेरि नाम भन्दैन। अब नाम भनिदिएको भए त भइहालेको थियो, नाम भन्दैन। त्यसले गर्दाखेरि यो त एउटा ग्रुपले चलाएको थियो। हेर्नुहोस्, कतिजना दाजुहरू थिए, उहाँलाई गरे, तर यति हो थापा दाजुले चाहिँ उनीहरूलाई को रेकर्ड राख्नुको निम्ति उनीहरूको के अरे मस्टर रोलमा, हामीले मस्टर रोल चाहिँ त्यो रेभेन्यू स्ट्याम्प गर्दै हामीले लेबरहरूले पाउँछ नि, त्यही तलब थाप्थ्यो उहाँले। तर 2017को आन्दोलनमा चाहिँ जति बेला गोर्खा रङ्गमञ्चमा ठुलो एउटा घटना घट्यो, तत्पश्चात सिआइडीले ती पेपरहरू गोर्खा रङ्गमञ्च भवनको डल्लै लग्यो, अनि लालकोठीको पनि धेरै कागजपत्र उनीहरूको मात्रै लगेन, धेरै हाम्रो जिटिएको कागजपत्र लाँदाखेरि त्यो मिसप्लेस भएको छ।
होइन, यो जिएलपीको स्यालेरीबाट चाहिँ कमिसन खायो, धाँधली भयो भने यो चाहिँ कतिको सत्य हो कि होइन?
भाइ जहाँसम्म मैले हेरेको डिपार्टमेन्ट भएकोले गर्दा त्यो चाहिँ असत्य हो। मैले अघि नै भनिहालेँ, जिएलपीको 3662 जना जो थियो उनीहरूले पाइरहेको थियो पैसा, तर पछिबाट हाम्रो नारी मोर्चा, युवा मोर्चाका कतिपय भाइ बहिनीहरू, कमान बस्तीका भाइ बहिनीहरू, अन्य जग्गाको भाइ बहिनीहरूले पनि हामी उहाँसँगै पस्छौँ नि भन्दाखेरि चाहिँ पसेका हुन्। अहिले पनि कन्टिजेन्ट म्यानुअलमा उनीहरूसँग पसेको, अहिले पनि प्रजातान्त्रिक मोर्चामा छ। यो जजबजारको उहाँहरूको अफिसमा पनि भित्र काम गर्ने 4-5 जना बहिनीहरू कन्टिजेन्ट म्यानुअलको हो, त्यो त्यति बेलाकै हो। अहिले पनि लालकोठीमा छ, फेरि कतिजना उयो लुई जुब्लीमा पनि छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि यसलाई आरोप लाउनु चाहिँ हुँदैन। आरोप लगाएपछि त्यसलाई फेरि उयो गर्नुपर्छ। तर त्यो दिन उठाएको कुरा अब नउठाएर त्यति बेला मैले कमेन्ट गर्नु पनि भयो सकिनँ। अब अहिले तपाईँहरूले फेरि यो कुरा उठाउँदा मात्रै मैले भनेको, तर म यो कुरामा भित्र पस्नेवाला थिइनँ। तर जुन पर्सनल एन्ड एडमिनिस्ट्रेटिभ डिपार्टमेन्ट अहिले पनि जिटिएमा छ, त्यसको चाहिँ म प्रमुख त्यति बेला भएकोले गर्दा, एउटा एक्जिक्युटिभ सभासद भएकोले गर्दाखेरि यो यसकोमा चाहिँ जानकारी मलाई छ।
म अपिल गर्न चाहन्छु भाइहरूलाई, सम्पूर्ण भाइहरूलाई, बहिनीहरूलाई, म तपाईँहरूको लागि बोल्दैछु, किनभने तपाईँ र हामी सँगै जङ्गलमा लुकेको हो ठाउँ समयमा, सँगै तपाईँ र हामी त्यो घाममा सँगै लडाइँ लडेको हो। त्यसले गर्दा तपाईँहरूको न्याय हुनुपर्छ र तपाईँहरूले कञ्चनजङ्घा मेनपावर एन्ड सेक्युरिटी सर्भिसेसलाई तपाईँहरूको इन्गेजमेन्ट माग्नुहोस् त्यहाँबाट भए पनि, किनभने यो मात्रै छ अथेन्टिक रेकर्ड यहाँनिर। तपाईँहरूलाई जिटिएको दिएको थिएन केही पनि। अनि तपाईँहरू एकजना बराबर 217 रुपियाँ गरेर पाउनु हुँदैछ र तपाईँहरूलाई ग्रुप डीमा हो भने चाहिँ खलासी भनिदिन्थेछ। खलासी चाहिँ तपाईँहरूले यहाँ चाहिँ मैले ढाँटेको छुइनँ, म कागजपत्रसँग बोल्दैछु। यहाँ चाहिँ नोट सिटी सिग्नेचरहरू पनि हेर्दै गर्नुहोस्, note sheet approve note sheet यहाँ छ।
जिएलपीका भाइ बहिनीहरूले जो जति पनि आए उहाँहरूले एउटा आफ्नो जातिको लागि, आफ्नो अस्मिताको लागि, जातीय अस्मिताको लागि, चिनारीको लागि अनि हामीले भारतको संविधान अन्तर्गत अलग राज्य गोर्खाल्यान्ड पाउनुपर्छ भन्ने हेतुले उहाँहरूले परिवार छोडेर आएको हो। तर 2011मा गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन आएपछि त्यो गोर्खाल्यान्डको रूपमा आएन, मतलब राज्यको रूपमा आएन। या के आज त्यो उहाँहरूलाई भोलिको दिनमा राज्य भएको भए, त्यति बेला राज्य भएको भए या युनियन टेरिटोरी भएको आज उहाँहरूको भविष्य सुरक्षित हुन्थ्यो होला। तर अभाग्यवश आजसम्म पनि उहाँहरूको भविष्य असुरक्षित छन्। ती जिएलपीकै भाइहरूबाट पनि धेरैजना भाइ बहिनीहरू शहीद पनि भए, धेरैजना शहीद भएका छन्। अस्ति निता खवासको मात्रै कुरा गर्नुहुँदै थियो, बिमला राई पनि जिएलपीकै हुन्, बुझ्नुभयो त। त्यसले गर्दाखेरि यो हाम्रो भाइ बहिनीहरूले शहीद भए, भाइ बहिनीहरू घाइते भइरहेका छन्, अहिले पनि कतिजना अस्वस्थ छन् त्यो त्यति बेलाको गोली लागेकाहरू। अनि त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको भविष्य जुन प्रकारको असुरक्षित भयो अहिलेसम्म। अब यो चाहिँ के हो भन्दाखेरि आन्दोलनले सही रूपमा नपुग्दाखेरि नै यस्तो भएको हो। आज 2011मा सही रूपले हामीले जिटिए नभएर कुनै या राज्य या कुनै केन्द्रशासित प्रदेश भएको भए सायदै उहाँको जीवन सुरक्षित हुन्थ्यो होला।
यो जिएलपीलाई चाहिँ सेन्ट्रल पुलिसमा पनि यसलाई पछाडि हामीले त्यहाँनिर नियुक्ति गरिन सकिन्थ्यो भने के यो जिटिएभित्र यस्तो खालको प्रावधानहरू थियो?
होइन, जिटिएभित्रको कुरा नगर्नुहोस्, जिटिएभित्र होइन, तर जति बेला सम्झौता गरियो, एग्रिमेन्ट, ट्रापाटाइट एग्रिमेन्ट भयो पिन्टिए रिलेसन, त्यसमा चाहिँ लेखेको छ, त्यसमा चाहिँ लेखेको छ, बकाइदा लेखेको छ कि अब त्यो त केन्द्र सरकारको कुरो हो नि त।
त्यसमा चाहिँ सम्झौतामा चाहिँ थियो, तर त्यसलाई किन चाहिँ पुरा गर्न सकिएन? तर तपाईँहरू त्यति बेला जिटिएमा हुनुहुन्थ्यो, तपाईँहरूले किन दबाउ दिनु भएन त्यसलाई?
अब होइन, हेर्नुहोस्, आज तपाईँलाई भन्नुहोस्, आज त्रिपक्षीय सम्झौता भए मुताबिक के पहाडमा जिटिएमा त्यो सही रूपमा लागू भएको छ? सम्झौता भएको छैन। आज जिटिए सम्झौताबाट जुन वेस्ट बेङ्गल गभर्मेन्टले एक्ट बनायो, त्यो एक्ट सही रूपमा यहाँ लागू भएको छ? भएको छैन। आज भारतको केन्द्र सरकारले र पश्चिम बङ्गाल राज्य सरकारले सही रूपमा त्यो त्रिपक्षीय सम्झौतालाई नलिँदाखेरि अनि त्यो अनुरूप काम नगरिँदाखेरि चाहिँ आज यो भएको। आज यदि ट्रु स्पिरिटमा त्यो अग्रिमेन्टलाई फलो गरेको भए आज यी भाइ बहिनीहरू सायद बिएसएफमा, सिआइएसएफमा, सिआरपिएफमा, एसएसबीमा, इन्डो टिबेट फोर्समा, इन्डो चाइना टिबेट आइटिबिपिएफमा पनि हुन्थ्यो होला। तर आजसम्म अब त्यस समय कङ्ग्रेस सरकार थियो, आज बिजेपी सरकार छ। तर जुन राजनैतिक दलले जुनै सरकार चलाए पनि Government of India is Government of India। त्यसले गर्दाखेरि त्यो गभर्मेन्ट अफ इन्डियाले साइन गरेको कुरो चाहिँ आज सही रूपमा नगरिदिँदाखेरि यी सबै कुराहरू भत्केर गएको हुन्। र आज पनि म तपाईँको माध्यमबाट भन्न चाहन्छु कि यी कुराहरू चाहिँ सही रूपमा जिटिएको एग्रिमेन्ट अनुसार पुरा गर्नुपर्छ, अन्यथा भोलि दार्जिलिङ पहाड फेरि आगो लाग्न सक्छ, फेरि आन्दोलनमा जान सक्छ। हेर्नुहोस्, आज भारत सरकार र राज्य सरकारले त्यो जिटिएको सम्झौतालाई ट्रु स्पिरिटमा फलो गर्दैन भने 14 वर्षसम्म फलो गरेको छैन। अब कुनै समय यस्ता समूह जन्मेला, जसले फेरि यो त्रिपक्षीय सम्झौतालाई उल्लङ्घन गरेको बापत हामी पुनः गोर्खाल्यान्डको आन्दोलन गर्छु भन्ने समूह त जन्मेला। यो त आज नै मैले भनिदिइहालेको, किनभने हामी यहाँ एकदम शोषित, पीडित, एकदम अनेक किसिम भइरहेको छ अहिले, तर सहेर बसिरहेको छ। कुनै दिन फेरि पहाडमा विस्फोट पनि त हुन सक्ला।